पूर्व प्रतिबन्ध लगाइने छैन। यो हो 72 सालको संविधान, 17,000 मारेर ल्याएको संविधान।
यहाँ त जफत मात्रै होइन, यो त सर्वस्व भयो।
अब त यो त कानुन त सर्वस्व हो भने यही भन्नु न, सामाजिक सञ्जालबाट खरबौँ लाखौँ डलर नेपालमा आउँदो रहेछ। केपी शर्मा ओलीको सत्ताको कुर्सी पनि खुट्टो पनि भाँचिन सक्छ यहाँ। केपी शर्मा ओलीको होइन मात्रै होइन, व्यवस्थामै दशा लाग्न सुरु भएको जस्तो देख्दैछु म। यो संसद अगाडिको मुक्ति टावर पनि प्रचण्डको घर हो, यो पनि घर प्रचण्डकै हो। यिनीहरूको आफ्नो असली अनुहार देखाउँछन् र यहाँ बोल्न पनि पाइँदैन, प्रजातान्त्रिक हक पनि छैन। अहिले विद्यादेवी कुरो गर्ने मान्छेलाई त्यहाँ छिर्न पनि दिएन अरे। केपी ओलीलाई चाइना गरेर नराम्रोसँग पठाइदिए। यत्रो ठुलो कार्यक्रममा परराष्ट्र मन्त्री नलानु, यिनीहरूको बिचमा त्यहाँ शङ्का खडा भइसक्यो। केपी शर्मा ओली पनि कम्युनिस्टको असली अनुहार देखाउँदैछन्। अब विद्या भण्डारीले पनि थाहा पाउनु पर्यो के हो भन्ने कुरो, कस्ता पार्टीमा लागिरहेछन् भन्ने कुरो। संसदमा विचाराधीन विचाराधीन छ।
विचाराधीन छ, सञ्चार विधेयक विचाराधीन छ।
अदालत चाहिँ साथ के हो भने यो राज्यका एजेन्सी हो नि पनि। अनि चाइनामा गएर उठाएँ भन्ने, एकदम चट्टानी अडान लिएर आएँ भन्ने, तर के हो भने बोलेको पनि छैन। दर्ता गरेको छ हिजो तपाईँहरूलाई
सबै अब यो बन्द मात्रै हुँदा मात्रै पनि करोडौँ करोडौँ मान्छेहरूको नोक्सान हुन्छ।
करोडौँको नोक्सान हुन्छ अनि पचासौँ हजार मान्छे बेरोजगार हुन्छ, 12 भाइ पनि लाग्या हुनसक्छ यसको यो सामाजिक सञ्जाल बन्द गर्नलाई। काङ्ग्रेस एकदम चुपचाप बसिरहेको छ, सरकार पनि तलमाथि हुनसक्छ। अनि चाइनातिर जान थालेपछि यिनीहरूको त दशा लाग्न सुरु भयो। यो संविधान र यो व्यवस्थाले काम गरेन। अब सुन्नको
किन यस्ता विवादास्पद मान्छेहरूसँग सङ्गत गर्छन् पुष्पकमल दाहाल?
होइन, उनी पनि विवादास्पद हुन् नि त। मान्छे मारे स्वाबिती हुँदा पनि कारबाही हुँदैन। अब भ्रष्टाचारका त 160वटा ब्याङ्क लुटेकै छ। 17,000 मार्ने बन्दुक दिँदा र 12 वर्ष निर्वाचनमा पाल्दा सिक्किम बनाउने सम्झौता छ भारतसँगको। भारतले कान समाएको छ यसलाई। त्यो चाहिँ नेपालको मुख्यमन्त्री हुने खेल हो यो। अब नेपाल त्यही बाटामातिर जाँदैछ, यी भारतकै प्यादा हुन्। र म चाहिँ मोदीको भयो भने ठ्याक्कै यही कुरो भन्ने, तिमीले 12 मुद्दे गरिदिए बापत र प्रचण्डलाई पालिदिए बापत यो संविधानको अनुसूचीमा तिमीले बुच्चो बनाएपछि मेरो के विकल्प थियो? त्यसभन्दा पछाडि नक्सा बनाएँ, बाटो बनाएँ, अनि अहिले नक्कली राष्ट्रवादी हुनका लागि तपाईँको यो भन्दै हिँड्ने, भन्नु भन्दैखि त बाटो बसाइदिन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
एमालेको विधान अधिवेशन आजदेखि सुरु भयो, तर विद्या भण्डारीलाई बन्देज गरियो, त्यहाँ निषेध गरे ओलीले, प्रवेशै दिएन। बलमिच्याइका साथ ओलीले विधान अधिवेशन चलाइराखेका छन्। यो 2 दिन 3 दिन चल्नेवाला छ, 23 गतेसम्म। यो 23 गते सकिन्छ भन्ने कुरा छ। कस्तो खालको रवैया हो एमाले भित्र, पार्टीभित्र? एमाले कता जाँदैछ?
अब चाइना गएर किमसँग भेटघाट गरेर आएपछि अनि उहाँले यहाँ आएपछि सामाजिक सञ्जाल बन्द गर्नुभयो। त्यही दिन किमले उत्तर कोरियाले आदेश दिएको होला। अब केपी शर्मा ओली पनि कम्युनिस्टको असली अनुहार देखाउँदैछन्। तपाईँलाई सापलाई दुध खुवाएर अनि साप मस्त भएपछि त पोइजनै उत्पादन गर्छ नि, दुध त उत्पादन गर्दैन। नेपाली जनताले एकदम बहुदलीय जनवाद भने कम्युनिस्टलाई भोट हाले। कम्युनिस्टले त्यहाँ बोल्न पनि नपाउने, चल्न पनि नपाउने, ताली मात्रै बजाउनु पर्ने उत्तर कोरिया सुरु भयो अब यहाँ। अब नेपाली जनताले बुझुन्न, अब बहुदलीय जनवाद भने यस्तै रहेछ। कम्युनिस्टलाई भोट हालेपछि अब विद्या भण्डारीले पनि थाहा पाउनु पर्यो के हो भन्ने कुरो, कस्ता पार्टीमा लागिरहेछन् भन्ने कुरो। अब त्यसैले यिनीहरूले त असली अनुहार देखाएका हुन्। अब देशै समाप्त पारिदिन्छन् कि आशंका चाहिँ अब त्यहाँ पो पुग्यो त। अब महाकाली कोतुन कालापानी र लिपुलेख छ। 601ले बुझाए रीतपूर्वक संविधानमा अनावश्यक तपाईँको निशान छाप बनाएर 15 सालको संविधानमा निशान छापमा नक्सा छैन, 19 सालको संविधानमा निशान छापमा नक्सा छैन, अनि आएर तपाईँको 47 सालको संविधानमा निशान छापमा नक्सा छैन, 63 सालको संविधानमा सरकारले बनाए बमोजिम निशान छाप हुन्छ भनेको छ। 72 सालको अनुसूचीमा लगेर कालापानी र लिपुलेख भारतलाई बुझाए। तिनीहरूकै ठुलो कुरो छ फेरि रीतपूर्वक बुझाउने चाहिँ संविधान सभा 601 देशद्रोही, देशघाती, राष्ट्रघाती कोही मान्छे हो भने संविधान सभाका 601 हुन्। तिनीहरूले किन बुझाए? अनि आफै बुझाउने, आफै बोक्सी, आफै धामी। अब यो गजब भइरहेको छ। अब यो पनि मान्छेले अब पत्याइरहेका छन्, गर्नुहुन्छ के त अब।
जनताले नै चाहिँ बुझ्नु पर्यो कुरो त। जब जनतै कुरो बुझ्दैन भने अनि यस्तै यस्तै नक्कली मान्छे, अपराधी मान्छे, हाइज्याकर मान्छे, टाउको कटुवा यस्तैले प्रश्रय पाउँछन्।
अब अहिले आएर उनी जुन खालको आलोचना बिहोरिराखेका छन् पार्टीभित्र बाहिर देशभित्र, जुन खालको एउटा छवि छ ओलीको, अहिले बिग्रदो छवि जुन छ, त्यसैलाई बल पुग्ने गरी सामाजिक सञ्जालमा प्रहार गरे फेरि। अब मुलुकलाई नै हेपेर विदेशी कम्पनीहरूले काम गर्नु गलत हो भन्ने एक खालको बुझाइ सँगसँगै आएको छ। अर्को खालको बुझाइ यो अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्रमाथिको प्रहार हो, यो नियोजित रूपमा गरिएको छ, यसका पछाडि ठुलो ग्राण्ड डिजाइन हुनसक्छ, किनभने यो चाहिँ संसारभरि नै दर्ता गर्ने प्रक्रियै छैन, नेपालमा मात्रै दर्ता गर भनेर कसरी दर्ता हुन्छ? यो जुन जहाँबाट यो सुरु भयो त्यो देशमा यो वैधानिक छ, अरूतिर संसारभरि यो आफै विस्तारित भएको कुरा हो, यो आम रूपमा फैलिएको छ। कुनै कुनै देशमा गएर त्यो कम्पनी दर्ता गर्ने भन्ने प्रक्रियै छैन, यी एपहरूको अन्त गरेकै छैन काहीँ पनि, अनि यहाँ किन गर्नुपर्ने भन्ने खालको कुरा पनि सँगसँगै आएको छ। यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ र कानुनी रूपमा अदालतले यो सामाजिक सञ्जालको विषयलाई लिएर गरेको फैसला आदेश कस्तो खालको हो र अहिले यो सामाजिक सञ्जालको बारे निषेध गर्ने कुरा जो आयो, यसलाई बन्द गर्ने कुराको विरुद्ध जुन रिट परेको छ अदालतमा आज, यो यसले कानुनी बाटो कस्तो लिने देख्नुहुन्छ, कस्तो खालको कुरा हो यो बताइदिनुहोस् न।
अब पहिलो प्रश्न के हो भने अरूको भन्दा पनि हाम्रो संविधान र कानुनी व्यवस्था के हो त्यहाँ जानुपर्छ। अब यो 72 सालको संविधान बनाउँदा सामाजिक सञ्जाल यिनीहरूको अनुकूल थियो, राजालाई गाली गरिदिन्थे यिनीहरू त एकदम चाहिँ तपाईँको राम भइरहेथे, कृष्णजी भइरहेथे। र त्यतिखेरको यो 72 सालको संविधानको धारा 19 विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, भन्नुहोस् है, जुनसुकै माध्यम पनि भनेको छ, कुनै समाचार, सम्पादकीय लेख रचना वा अन्य कुनै पाठ्य युट्युबबाट पढाउँछ भने नि पाठ्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन।
जुनसुकै माध्यमबाट।
यो हो 72 सालको संविधान, 17,000 मारेर ल्याएको संविधान। यसको प्रतिबन्धात्मक वाक्यांशमा तर नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय एकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, राजद्रोह, गाली, बेजती वा अदालतको अपहेलना हुने वा अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अपहेलना गर्ने र जातीय छुवाछुत एवं मौलिक लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। अब अर्को पनि छ उपधारा 2 मा, कुनै श्रव्य दृश्य विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन गरे बापत वा छापे बापत त्यस्तो सामग्री प्रकाशन गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेजी वा त्यस्तो सामग्री जफत गरिने छैन। यही हो कानुनी व्यवस्था, संविधान व्यवस्था।
अब अहिले त यहाँ त जफत मात्रै होइन, यो त सर्वस्व भयो।
अब त यो कानुन त सर्वस्व हो। अब यो चाहिँ के हो भने अघि मैले भने हिजो यो सामाजिक सञ्जाल यिनीहरूको अनुकूल थियो, विशेष गरी यो चाहिँ राजाको विरुद्धमा प्रयोग गर्नलाई यति संवैधानिक व्यवस्था लाए। अब यो कहिले त छोरीको पालो, कहिले बुहारीको पालो, अब अहिले बुहारीको पालो आयो। बुहारीको पालो आउँदा जम्मै सत्ताधारीलाई मान्छेले लखेट्न थाले। लखेट्न थालेपछि यो पनि सारा कहाँबाट लिएर आए भन्दाखेरि चाइनाबाट बोकेर आए। चाइनाबाट बोकेर आउँदा उत्तर कोरिया पनि बोके होलान्, भोजभतेर त त्यहाँसित पनि भयो होला। त्यसैले यो चाहिँ पहिलो संविधानको विपरीत, आफैले बनाएको संविधानको विपरीत है। अब फेरि उहाँले निर्देशिका जारी गरे भन्नुभयो अरे।
यो चाहिँ तपाईँको सामाजिक सञ्जाल सम्बन्धी व्यवस्थापन गर्न बनेको ऐन संसदमा विचाराधीन
विचाराधीन छ, सञ्चार विधेयक विचाराधीन छ।
विचाराधीन छ। अब जब कानुनै चाहिँदैन, अब चाहिँ निर्देशिकाबाट हुन्छ भने यी संसद किन राख्ने,
अहिले अब निर्देशिकाबाट निर्णय गरेर देश चलाउने ठाउँमा पुगे।
देश चलाउने अब भनेपछि त यो त संसदको काम पनि भएन। ऐन किन त लगेर पेश गरे त संसद?
तर त्यस्तो असंवैधानिक कदमलाई किन साथ दिइरहेछ अदालतले?
अदालत चाहिँ साथ के हो भने यो राज्यका एजेन्सी हो नि पनि। अब राज्यमा जहाँ जहाँ यिनीहरू डर कहाँबाट हुन्छ भने सञ्चार माध्यमसित डर के हुन्छ भने जसैले गलत गर्छ त्यो मान्छे डरेर बस्छ सञ्चार माध्यमसँग, किनभने उसको कुरो निकालिदिन्छ। अनि उसले चाहिँ सञ्चार माध्यम यी लगायत भन्नुहोस् न, अब सेक्युरिटीमा मान्छे किन बस्छ भन्दा त्यसले गलत काम गरेको छ अनि मान्छेले आएर मार्दैनन्, पिट्दैनन्, तथानाम गर्दैनन् भनेर सेक्युरिटीमा बस्छ। अब अदालत पनि यही सेक्युरिटीमा बस्न खोज्यो पनि उसका कुरा पनि चाहिँ तपाईँको यो विभिन्न छन् नि, त्यो कालो के भन्ने आए नि, चाहिँ विभिन्न सञ्चार माध्यमबाट आए अदालतका कुरा पनि। र अदालत पनि ए सञ्चार माध्यमलाई त हामीहरूलाई पनि खुइल्याउने भयो, हामी पनि शुद्ध त छैनौँ। यहाँका चाहिँ संसदीय सुनवाई समितिमा जाँदा हरेक प्रधान न्यायाधीश भ्रष्टाचार छ भन्छन्, अब भ्रष्टाचार नियन्त्रण भएको अहिलेसम्म खुल्दैन। त्यसैले यो अदालतले चाहिँ संविधानको पनि विपरीत काम गरिरहेको छ, त्यसो गर्नु नहुने हो। अब अदालत पनि कहाँ अहिलेको पहिलेको जस्तो अदालत छ र हिजो विश्वनाथको पालाको अथवा 47 सालको संविधानको अदालत भए त्यो अदालत थियो। अहिले त यही संविधानमा शपथ खाएर आएका मान्छे छन् र अदालतले आफैले पनि संविधानको विपरीत काम गरिरहेको छ। र यो के हो भने जनताको हक हो, यो जनताको हक अब जनतैले संरक्षण गर्नुपर्छ। अब जनता चाहिँ सडकमा आएर यो हक गुमेको हक फिर्ता ल्याए, सामाजिक सञ्जाल पनि चल्यो, आफ्नो अभिव्यक्तिको स्वतन्त्रता पनि भयो। अब होइन भन्दै त राज्य त जहिले पनि व्यक्तिका हक अधिकारलाई समाप्त पार्ने बाटोमा लाग्छ राज्य, त स्वाभाविक हो, राज्यको नेचरै त्यही हुन्छ। त्यसैले अब चाहिँ म के देख्छु भने जनता जाग्नुपर्छ। यो जनताको अधिकार हो, जनताको वाक तथा प्रकाशन स्वतन्त्रता जनताको अधिकार हो, सूचनाको हक जनताको अधिकार हो। यो सरकारसँग सरोकार छैन। उसको त नेपाल रेडियो नेपाल र नेपाल टेलिभिजनले लौटी पनि देखाएर चाहिँ तपाईँको समाचार छापिदिन्छ, अब जनताको त छाप्दैन। यो चाहिँ के हो भने जनताको अधिकार हो, वास्तवमा यो जनतन्त्र हो यो सामाजिक सञ्जाल। त्यसैले जनताले यसमा विरोध गर्नुपर्छ र यसमा सडकमा निस्केर यस्तो यो संविधान विपरीत गर्ने व्यवस्था पनि फ्याँक्नु पर्न सक्छ, नेता पनि फ्याँक्नु पर्न सक्छ। त्यसैले जनता जाग्नुपर्छ यसबाट, अरू कुनै विकल्प देख्दिनँ।
अब के देख्नुहुन्छ यो अहिले आएर यही निर्णय लिनु, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने या बन्द गर्ने खालको निर्णय लिनुमा पोल खुल्छ भन्ने मात्रै डर हो कि यसमा राष्ट्रियताको कुरा पनि हो?
पोल खुल्छ भन्छ हो, राष्ट्रियता होइन, पोल खुल्छ भन्ने जस्तो भनौँ न। मैले नै तपाईँहरूको सामाजिक सञ्जालको प्रयोग गरेर यिनीहरूले गरेका व्यतिथि जम्मै निकाल्यो हामीहरूले, र जति जति व्यतिथि छन् यिनै सामाजिक सञ्जाल अथवा पत्रकारबाट, समाचारबाट, पत्रकारले खोजेकाबाट यी जम्मै कुरा आएका छन्। अहिले मैले जो केपी शर्मा ओलीले चीन गएपछि मैले के भने भने आफै महाकाली कालापानी लिपुलेख र लिम्पुवाद्वारा बुझाउने 72 साल असोज 2 गते संविधान जारी गरेर बुच्चो नक्सा बनाउने, आफै बुझाउने, आफै बोक्सी, आफै झामी, अनि चाइनामा गएर लु उठाएँ भन्ने, एकदम चट्टानी अडान लिएर आएँ भन्ने, तर के हो भने बोलेको पनि छैन। र एउटा जुन उनले बोलेको भनेर नक्कली एआई प्रयोग गरेर बनाएको भिडियो रहेछ, फेक भिडियो। अब चाइनिजले वक्तव्यमा कुनै लेख्दै लेखेन भनेपछि यी चाहिँ के हो भने अब देशभक्ति कुरा, राष्ट्रियता कुरो गर्दा गर्दै राष्ट्र गुमाउने मान्छे हुन्। अब राष्ट्र गुमाउनलाई सामाजिक सञ्जाल बाधक भयो, गैर कानुनी काम गरौँ कि छिरिक्क निकालिदिइहाल्छ। अब उहाँहरूलाई त पञ्चायत चलाउन सजिलो भयो, अब पञ्चायतमा भए चाहिँ यो सब कुरा वैध हुन्थे, अब अहिले त त्यस्तो छैन।
अब यसबाट नागरिकहरूको प्रतिक्रिया कस्तो पाउनुभयो र अब नागरिकहरू यसको गलत निर्णयको विरुद्ध सडकमा आउने सम्भावना कस्तो छ?
अब एउटा के हो भने नागरिकहरू आम रूपमा आज बिहान कान्तिपुर एफएमले पनि आम जनताको प्रतिक्रिया लिएको थियो। आम जनता यसको टोटलमा विरुद्धमा छन्, तर समस्या के हो भने त्यसको नेतृत्व त कसैले गरिदिनुपर्छ।
र यहाँ फेरि कस्तो छ भने घरमा बसेर विरोध गर्ने, सडकमा नआउने त्यस्तो आम प्रचलन देखिन्छ। अब यो बोल्ने नै सुविधा, भोलि भन्नुहोस् न यसलाई मुद्दै मामिला लाग्ने। र आम मान्छेको चाहिँ अहिले अप्ठ्यारो चाहिँ के परेछ भने धेरै मान्छे नेपालका विदेशमा छन्। त्यो विदेशका आफन्तसँग सस्तोसँग सजिलो माध्यमबाट अनुहारै हेरेर कुरो गर्न पाउने यिनै सामाजिक सञ्जाल हुन्। यो सामाजिक सञ्जालबाट कुरो हुन नसक्ने हो भने त भोलि भन्नु न नागरिकले आफ्ना आफन्त विदेशमा भएका आफन्तलाई टेलिकमबाट पैसा तिरेर त कुरो पनि गर्न सक्दैन। र अर्को के रहेछ भने यही भन्नु न सामाजिक सञ्जालबाट खरबौँ लाखौँ डलर नेपालमा आउँदो रहेछ युट्युबबाट। तपाईँहरूलाई जुन पैसा आउँछ त्यो पनि त अमेरिकी डलर आउँछ,
डलर आउँछ, त्यसबाट यिनीहरू राजस्व सुरुमै काट्छन् पनि 10%
राजस्व पनि काट्छन्। तपाईँहरूलाई फेरि तपाईँहरूलाई लगेर दर्ता पनि गरिदिएको छ। अब त्यो दर्ता तपाईँहरूलाई गरिदिएपछि उसको सिस्टम गर्छन् अनि बन्द गर्छन्, फेरि अरे बन्द गर्छन्।
कर पनि उठाउँछन्, दर्ता गर्न पनि लाउँछन्। अब प्लेटफर्म दर्ता छैन भनेर अहिले अब यो
अनि किन दर्ता गरे त हिजो तपाईँहरूलाई?
सबै अब यो बन्द मात्रै हुँदा मात्रै पनि करोडौँ करोडौँ मान्छेहरूको नोक्सान हुन्छ।
करोडौँको नोक्सान हुन्छ अनि पचासौँ हजार मान्छे बेरोजगार हुन्छ। यसबाट रोजगारी भएको छ। धेरै मान्छेले तपाईँको चाहिँ यो यसबाट विज्ञापन गरेर आफ्नो रोजगार चाहिँ चलाएका छन्। र सायद यो सामाजिक सञ्जाल बन्द गर्न 12 भाइ लागेका हुन सक्छ, वा असर पर्छ।
सबभन्दा ठुलो त अनलाइन बिजनेसमा सबभन्दा ठुलो असर छ अहिले
अब 12 भाइ लागे होला पत्रिका विज्ञापन बन्द भयो, पत्रिका हेर्न पनि छोडे मान्छेहरूले, 12 भाइ पनि लागेका हुनसक्छ यसको यो सामाजिक सञ्जाल बन्द गर्नलाई। र फेरि 12 भाइको पनि टेलिभिजनको चाहिँ तपाईँको कार्यक्रम युट्युबमा हालेर पैसा कमाएर खान्छन् 12 भाइ पनि। अहिले जम्मै ठुल्ठुला पत्रकार जति जम्मै युट्युबका पत्रकार भएर हिँडेका छन्। त्यसैले यो चाहिँ ठुलो समस्या ल्याउँछ। अब किन यसरी गरे, किन अब शासकहरूलाई के अप्ठ्यारो भयो, आफ्ना भएका काला करतुतहरू निकालिदिएको कारणले त्यो काला करतुत ननिकाल्नका लागि यो गरेको हुनसक्छ। र अर्को फेरि यसले पश्चिमा शक्ति भन्नुहोस् न, अब पूर्वीय शक्तिको देशसँग भेटेर आएपछि पश्चिमा शक्तिको सञ्चार माध्यमको चाहिँ तपाईँको यी च्यानलहरू बन्द गरेपछि पश्चिमा शक्ति रिसायो भने यिनीहरूको के हो होला हालत? यिनीहरूलाई सत्तामा ल्याइदिने हिन्दू पश्चिमा। अब अहिले चाहिँ यिनीहरूले पश्चिमालाई आक्रमण गरे, यो युट्युबदेखि लगाएर यी सामाजिक सञ्जाल जम्मै अमेरिकाले चलाएका। अब सायद मैले सुन्दैछु अमेरिकाले सरकारलाई यो सामाजिक सञ्जाल बन्द गर्यो भने म नेपालीलाई भिसा पनि दिन्न, त्यो थ्रेट गरिराखेको छ उसले,
गरिरहेछ। सरकारी कर्मचारी प्रधानमन्त्री समेतलाई ब्ल्याकलिस्टमा राख्ने भन्ने कुरो गरिरहेछ।
कसैलाई पनि भिसा नदिने। अब यो के हो? अब उनी परेडमा भाग लिन थालिसके। त्यसैले यसले दूरगामी असर गर्छ, हरेक जनता यसबाट प्रभावित हुन्छ, गृहिणी प्रभावित हुन्छन्।
अब केपी ओली र काङ्ग्रेस एमाले काङ्ग्रेसको यो गठबन्धन सरकार चाहिँ अमेरिका विरोधी मोर्चामा सामेल भइसकेका हुन्।
अहिले यो सरकार चाहिँ भयो। अब यही भन्नुहोस् न, यही जुन चीनमा यो परेडमा जाने सङ्घाई सहयोग समूहमा वास्तवमा राष्ट्रपतिलाई बोलाएको रहेछ रामचन्द्र पौडेलजी, म जान्न भने। अब काङ्ग्रेस पार्टी भनेको अमेरिकाको पिट्ठु हो भन्ने दुनियाँलाई थाहा छ। अनि केपी शर्मा ओलीलाई पठाइदिन्, सञ्चार परराष्ट्र मन्त्री पनि गएन, हेर्नुहोस् है, गएनन्। यो किन गएनन् भन्दाखेरि पश्चिमा रिसाउँछ। अब यही चीनको भ्रमण र यही सामाजिक सञ्जालले लाई बन्द गरेको काङ्ग्रेसले प्रश्न उठाएर सरकार छोड्न पनि सक्छ। यहाँ केपी शर्मा ओलीको सत्ताको कुर्सी पनि खुट्टो पनि भाँचिन सक्छ यहाँ। किन भन्दाखेरि अब तपाईँको चाहिँ अमेरिकाको परेडमा पनि भाग लिएर आयो, पूर्वीय शक्तिको साथमा हिँड्यो, अब आएर चाहिँ के हो भने सँगसँगै आएर पश्चिमा शक्तिको सञ्चार माध्यम रह्यो सामाजिक सञ्जाल बन्द गरेपछि काङ्ग्रेसलाई प्रश्न उठ्छ, शेरबहादुर देउपा र आर्जुलाई क्या हो यसैका लागि भनेर तिमीहरूलाई पठाएको, तिमीहरू त हाम्रा टट्टु होइन, एमसिसी पास गर्ने होइन भने भनेदेखि त काङ्ग्रेस ब्याक हुन्छ। अहिले फेरि काङ्ग्रेस एकदम चुपचाप बसिरहेको छ। यही केही मूल्याङ्कन गर्दै सायद अब रामचन्द्र पौडेलले र यो जुन आर्जु राणा परराष्ट्र मन्त्रीले केपी ओलीलाई चाइना गरेर नराम्रोसँग पठाइदिए। यत्रो ठुलो कार्यक्रममा परराष्ट्र मन्त्री नलानु, यिनीहरूको बिचमा त्यहाँ शङ्का खडा भइसक्यो, राष्ट्रपति नजानु त्यो पनि शङ्काको घेरामा आयो। अब हाम्रा देशका त अब भन्नुहोस् न, चीनमा गएर परेडमा भाग लिने, एमसिसी पास गर्ने, इन्डो पश्चिममा पनि भाग लिने, अनि यता चीनमा गएर चाहिँ तपाईँको चाहिँ जीएस के भन्नेमा सही गर्ने, यता चाहिँ प्रधान सेनापतिलाई थाइल्यान्डमा गढाएर अनि इन्डो पेसिफिकको मिटिङ बस्ने। अब हेर्नु चाहिँ जता जता मलको त्यतै ढल्को, जता पनि इन्डो पेसिफिकमा पनि हुने, इन्डियन पनि हुने, चाइनिज पनि हुने, कोरियन पनि हुने, यिनीहरूको ताल के हो यो? यो त के हो भने यिनीहरू त गाई जात्रे ताल हो। त्यसैले सरकार पनि जान सक्छ है यसले। केपी शर्मा ओलीको गतिविधि काङ्ग्रेसलाई मन नपरेको र परराष्ट्र मन्त्री नजाने, रामचन्द्र पौडेल चिन नजाने कुराले पनि यिनीहरूको सत्तामा पनि केही दरार आउन सक्छ। यो काङ्ग्रेसलाई अमेरिकनले पेल्छ, पेलेपछि त यो प्रश्न उठ्छ। त्यसैले यसले सरकार पनि तलमाथि हुन सक्छ।
यो जुन खालको परिवेश छ, यो सरकारमाथि राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा जुन खालको प्रश्न उठ्ने स्थिति भयो, त्यो कुरालाई लिएर जुन खालको संवेदनशीलता दलहरूभित्र, प्रतिपक्षभित्र या सत्ताधारी दलहरूभित्र जुन खालको संवेदनशीलता हुनुपर्ने हो, त्योभन्दा फरक किसिमको बरु द्वन्द्वतर्फ उन्मुख र निषेधतर्फ उन्मुख भएको स्थिति छ एमालेको। यो एमाले भित्रको कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
अब एमाले चाहिँ आफ्नो असली अनुहार कम्युनिस्टको रूप सापलाई दुध खुवाए पनि उत्पादन बिखै गर्छ है। कम्युनिस्टले असली अनुहार देखाउँदैन, यो प्रजातान्त्रिक हुँदैन, यो जहिले पनि तानाशाही हो, जहिले पनि भ्रष्टाचार उन्मुख हुन्छ भन्ने कुरा त एमालेका उसका विरुद्धमा लागेको भ्रष्टाचारको ट्यागले देखाउँछ। र यी फेरि कस्ता हो भने लोभी भन्नुहोस् न, जता जता पनि खाइदिने। ए यो चाहनुहुन्छ कि हुँदैन, चिन चाहिँ जापानको विरुद्धमा परेडमा भाग लिनुहुन्छ कि नहुँदैन, जापानले के रियाक्सन गर्छ, अमेरिकाले के गर्छ, सत्तामा ल्याएर राखिदिने इन्डो पश्चिममा, अनि चाइनिजतिर जान थालेपछि यिनीहरूको त दशा लाग्न सुरु भयो। र मैले त केपी शर्मा ओलीको होइन मात्रै होइन, व्यवस्थामै दशा लाग्न सुरु भएको जस्तो देख्दैछु म। व्यवस्थैमा प्रश्न त अब चाहिँ अमेरिकनले उठाउँछ, म लगेर तिमीलाई सत्तामा राखेर पालन पोषण गरिदिने, प्रचण्डलाई पालन पोषण गरिदिएर बन्दुक हतियार म दिने अनि चाइनिजको काम गर्न थाल्ने भन्ने प्रश्न उठायो भने त जान्छ यिनीहरू त, यी त बहुराष्ट्रिय एजेन्ट हुन्। त्यसैले अब केपी शर्मा ओली एमालेको त भविष्य अन्धकार देख्छु म। र यो संविधान र यो व्यवस्थाको पनि अब जनस्तरमा पनि यो संविधान र व्यवस्थाले केही गरेन भन्ने आक्रोश छ। अब अन्तर्राष्ट्रिय जगतमा गरेका काम यही भन्नु न, केपी शर्मा ओलीले 4-5 वटा ठाउँमा उहाँ जानुभयो, संयुक्त राष्ट्रसङ्घमा जानुभयो, त्यसपछि तपाईँको ल्याएर यता नर्वे कि स्विडेनतिर जानुभयो, अर्को यो रुसतिर कार्किस्तान कि के भन्ने ठाउँमा जानुभयो, अहिले चिन जानुभयो। एउटा माखो मरो नेपाली जनतालाई ऋण चाहिँ बोकाउनु भयो, श्रीमतीसँग हनीमुन ट्रिप लिएर जानुभयो, हनीमुन भन्न मनाउनु भयो होला। नेपालका कम्युनिस्ट एक दिन पनि स्वास्नी छोड्न नसक्ने, स्वास्नी बोकेरै हिँड्नुपर्ने, त्यो भएको कारणले यी कम्युनिस्ट चाहिँ देशद्रोही हुन् है। यिनीहरूले देशको हित गर्दैनन्, खालि आफ्नो मात्रै हित गर्छन् र भ्रष्टाचार गर्छन् भन्ने कुरो चाहिँ यो एमालेको यो जुन केपी शर्मा ओलीको गतिविधि र विद्यादेवी भण्डारीलाई जुन किनारा लगाइयो, त्यो विद्यादेवी भण्डारीलाई किनारा लगाउने कामले पनि यो पार्टी प्रजातान्त्रिक पार्टी होइन, यो तानाशाही पार्टी हो, त्यहाँ बोल्नै नपाउने, यो बोल्ने यो नबोल्ने भन्ने चाहिँ छ। यो त के भयो भने पञ्चभेला भयो। यो त हिजो पञ्चभेला पनि राजा र रानीको जय भनेपछि हुन्थ्यो, अहिले केपी शर्मा ओलीको जय भनेपछि पुगेको। त्यसैले यसले पनि यी कम्युनिस्ट कहिल्यै प्रजातन्त्रवादी हुँदैन, यिनीहरूको आफ्नो असली अनुहार देखाउँछन् र यहाँ बोल्न पनि पाइँदैन, प्रजातान्त्रिक हक पनि छैन। अहिले विद्यादेवीको कुरो गर्ने मान्छेलाई त्यहाँ छिर्न पनि दिएन अरे। अब कम्युनिस्टको फेरि केपी शर्मा ओलीको जाने ढोकै अलगै, त्यो ढोकाबाट अरू छिर्न नपाउने, त्यो गेटबाट केपी शर्मा ओली मात्रै छिर्न पाउने, उही बालेनको लिफ्टै अलग भने जस्तै केपी शर्मा ओलीको त्यो विधान महाधिवेशनमा छिर्ने गेट पनि जुन गेटबाट अरू छिर्न नपाउने, यो त के राणाकालभन्दा कडा शासन आयो, अरू बाटै हिँड्न नपाउने भन्ने खालको, त्यो गेटै प्रयोग गर्न नपाउने, यस्तो पनि तानाशाही प्रवृत्ति हुन्छ। अब बल्ल नेपाली जनताले यो कुरो देख्दैछन्।
अब यसको कानुनी प्रक्रिया जुन अब रिट दायर भएको छ, यसको बाटो कस्तो हुन्छ, अब कतातिर जान्छ यो?
अब रिट अब संविधान हेर्ने हो भनेदेखि त रिट तुरन्त अन्तरिम आदेश जारी गर्नुपर्छ। अब संविधान विपरीत अस्ति निर्देशिका के अरे तपाईँ निर्देशन जारी गरेका छ।
अब त्यो कसको न्यायाधीश कहाँ पर्छ? अब यहाँ न्यायाधीश पनि अब चाहिँ जम्मै पार्टीबाट भागशान्ति भएर आएका छन्, कुन पार्टीका पर्छन्? अब केरियरबाट आएका न्यायाधीश भए भन्दै त अलिकति केही अपेक्षा हामी गर्न सक्छौँ, नभए त न्यायाधीशको अनुहार हेर्ने बित्तिकै यो न्यायाधीशले यस्तो आदेश गर्छ, यस्तो फैसला गर्छ भनेर हामी नै छुट्याइदिन सक्छौँ। र अहिले अदालत पनि सिद्ध्यायो यिनीहरूले। जुन अदालतको नेपालको इतिहासमा जुन मान मर्यादा अदालतको थियो र निष्पक्षता थियो, अब छैन, त्यो पनि छैन। जम्मै चाहिँ पार्टीका झोले आइरहेछन्। त्यसैले यसले धेरै ठुलो जनताको अधिकारप्रति ठुलो समस्या पर्छ। यसको जम्मै निचोड के हो भने यो संविधान र यो व्यवस्थाले काम गरेन। अब यसको विकल्प नेपाली जनताले खोज्नुपर्छ। यी धेरै घटनाक्रमले
बालकृष्ण सर, अब यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग, अहिले प्रचण्ड बसेको घर लिलाममा भन्ने एउटा समाचार आयो र एउटा घर शारदा प्रसाद अधिकारीले तीन तीनवटा ब्याङ्कबाट ऋण लिएको भन्ने कुरा आयो। एउटा घर राखेर तिनतिरबाट ऋण खाएको भन्ने कुरा पनि सँगसँगै आएको छ। एक थरी मान्छेहरू के भन्छन् भने प्रचण्डले सम्पत्ति लुकाउन खोज्दा डुबाइदियो शारदा प्रसादले, त्यो प्रचण्डकै संरचना हो, उसले धितो राखेर भ्याइदियो, सम्पत्ति लुकाउन हुँदा गयो प्रचण्डको भन्छन् एक थरी मान्छेहरूले, आलोचना यो पनि गरिरहेछन्। अर्का थरीले यो कसरी सम्भव भयो, एउटा घर तिनतिर ऋण खान, यो के गाई जात्रा हो भन्ने कुरा पनि आइराखेको छ। यो प्रचण्ड जहाँ जोडिन्छन् त्यहाँ आर्थिक रूपमा चाहिँ गम्भीर गम्भीर प्रश्नहरू निरन्तर आइराखेकै हुन्छन्। यो के भएको हो, यो बताइदिनुहोस् न।
यो के हो भने प्रचण्डको
किन यस्ता विवादास्पद मान्छेहरूसँग सङ्गत गर्छन् पुष्पकमल दाहाल?
होइन उनी पनि विवादास्पद हुन् नि त। उनी जस्तो जो जस्तो छ सङ्गत त्यस्तैको हुन्छ। विवादास्पद आफू भएपछि विवादास्पद मात्रै खोज्छ त्यसले, अरू मान्छेको सङ्गत हुँदैन। रक्सी खाने मान्छेको रक्सी खानेसँग सङ्गत हुन्छ, गाँजा खानेको गाँजा खानेसँग सङ्गत हुन्छ। उनी चाहिँ देशद्रोही र यो गलत काम गर्ने भएको कारणले जो जो गलत गर्छन्। लाजिमपाट यिनी बस्या घर एकजना के भण्डारीका नाममा छ, त्यो पनि प्रचण्डको घर हो। र काठमाडौँका अग्ला अग्ला घर, यो संसद अगाडिको मुक्ति टावर पनि प्रचण्डको घर हो, यो पनि घर प्रचण्डकै हो, खालि त्यो शारदा प्रसाद अधिकारीकामा नाममा राखेर। अब प्रचण्डले भनिदिएपछि हिजो पञ्चायतको राजा र अहिले यो गणतन्त्रको प्रचण्ड त उनी 5वटा होइन, 3टा होइन, 5वटा ब्याङ्कमा धितो राखिदिन्छ। छिरिक्क कसैले केही गर्न सक्छ? सक्दैन। बाबुरामले भने होइन प्रचण्डले के
त्यस्तो पनि हुन्छ र ब्याङ्कमा ऋण खाएपछि त रोक्का हुन्छ, पूर्जा रोक्का हुन्छ, कोनी के हुन्छ, अनेक कागजी प्रक्रियाहरू हुँदैन, मुखकै भरमा हुन्छ सब।
वा के केही पनि हुँदैन, यिनीहरूले भनेपछि केही पनि हुँदैन, मुखाया भरमा हुन्छ। काठमाडौँका जति माडवारीलाई जति ब्याङ्कले धितो दिएको छ नि, ऋण दिएको छ नि, एउटा पनि धितो छैन। माडवारी भाग्यो भने ब्याङ्क टाट हुन्छ, नेपाली जनताको डिपोजिट र सेयर जान्छ। गर्नुहुन्छ के त? उनीहरूलाई कानुन लाग्दैन। बाबुरामलाई कानुन लाग्यो, बाबुरामले भने होइन प्रचण्डलाई क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खायो। पुपो प्रधानमन्त्री हो, त्यसले भने कारबाही भयो भएन। माधव नेपाललाई भयो भएन ललिता निवासमा, अनि गिरिबन्धुमा भयो, केपी शर्मा ओलीलाई भएन। त्यही पैसा ल्याएर आज तपाईँको चाहिँ गोदावरीमा फुक्दैछ। त्यसैले यो के हो भने कानुन भनेको त सामान्य तपाईँ हामी जस्ता जनतालाई मात्रै लाग्ने हो, शासकलाई कानुन लाग्दैन। यिनीहरूले जे गरे पनि 5000 मान्छे मारेको मैले जिम्मा लिन्छु भनौँ, मान्छे मारे स्वाबिती हुँदा पनि कारबाही हुँदैन। अब भ्रष्टाचारका त 160वटा ब्याङ्क लुटेकै छ, त्यो ब्याङ्क लुट्या पैसा कहाँ छ? ती सुन लुट्या पैसा कहाँ छन्? सुन कहाँ छ जनताको फुली र बुलाकी? अब यो सब कुरो एक दिन नेपाली जनताले खोज्यो भने हिसाब किताब आउँछ। अहिले त जम्मै ब्याङ्क यिनीहरूकै, सहकारी यिनीहरूकै, लुट्ने यिनीहरूकै, संसद यिनीहरूकै, सरकार यिनीहरूकै, विद्युतका परियोजना यिनीहरूकै, के गर्नुहुन्छ त? जनताले यस्तैलाई पत्याउँछ। यो त समस्या त आएर जनतामा जोडिन्छ। किन यस्ता नक्कली मान्छेलाई अनि तपाईँको चाहिँ कालापानी र लिपुलेख यिनीहरू नै बुझाउने, यिनीहरू नै राजाले गुमाएको क्षेत्र हामीले ल्यायौँ भन्ने
राजा महाराजाले बेचेका जग्गा हामी फिर्ता ल्याउँछौँ भन्थे प्रचण्ड।
फिर्ता ल्याउँछ, ल्याउन त ल बोल्दैन।
प्रचण्ड अहिले एक शब्द बोल्दैनन्।
अहिले कहाँ गयो त त्यो सेरा दरबार कहाँ गयो? यी सब के हो भने नाटकदार।
अब अहिले अर्को खालको जनयुद्ध जस्तै अर्को क्रान्ति गर्नुपर्ने स्थिति छ, हुनसक्छ, तयार रहनु भन्दैछन्। प्रचण्डले कसलाई धम्की दिएको हो?
यो चाहिँ 17,000 मार्ने बन्दुक दिँदा र 12 वर्ष निर्वाचनमा पाल्दा सिक्किम बनाउने सम्झौता छ भारतसँगको।
भारतले कान समाएको छ यसलाई भनेको भारतलाई अल्मल्याउनलाई म अझ क्रान्ति बाँकी छ, अर्को क्रान्तिमा तिमीलाई बुझाइदिन्छु भन्ने यो सिक्किमीकरणको क्रान्ति हो, यसको भ्रष्टाचारको क्रान्ति हो। उसका छोरी बुहारीले खान पार्नु होला, ज्वाइँले खान, त्यो बेकार यो प्रचण्डबाट मुखमा भ्रष्टाचार हुन्छ, योबाट देशद्रोही काम हुन्छ, देश र नेपाली जनताका लागि केही हुँदैन। उसले गरेको अब क्रान्ति भनेको चाहिँ सिक्किमीकरण गर्ने काम मेरो बाँकी नै छ। त्यो अबको क्रान्तिमा चाहिँ म सिक्किम बनाएर मुख्यमन्त्री हुन्छु, मेरो एउटा लक्ष्य बाँकी छ भन्छ नि, त्यो चाहिँ नेपालको मुख्यमन्त्री हुने खेल हो यो। अब नेपाल त्यही बाटामातिर जाँदैछ। जनताले रोके हुन्छ, जनतै रोकेनन् भनेदेखि त अब यस्ता गलत नेताका पछाडि लागेछ, त्यही हुन्छ परिणाम।
अब जुन खालको अहिले परिवेश छ, ओलीको भारत भ्रमणको चर्चा पनि ठिकै यही बेला उठेको छ, तर तिथिमिति नै टुङ्गो गरेर विगतमा जसरी समाचार बनेको थियो, जसरी भारतीय विदेश सचिव आएर निमन्त्रणा दिए ओलीलाई भन्ने खालका समाचारहरू बने, गते नै तोकेर यस दिन जाँदैछन् भन्ने सम्मका समाचारहरू जसरी आए, अहिले त्यो समाचार सत्य होइन, तिथिमिति टुङ्गो भएको छैन भन्ने कुरा सञ्चार माध्यममा आइरहेको छ। ओली फेरि एकपटक भारत भ्रमणका नाममा पङ्गु भएका हुन् बालकृष्ण सर?
अब यो चाहिँ कस्तो हो भने भारतले यिनीहरू त तपाईँको भन्नुहोस् न आफैले पालित पोषित गरेका खोरमा राखेका बाख्रा हुन्, खसी हुन्। अब खोरको खसी कहिले चाहिँ साउने सङ्क्रान्तिमा झिकेर काट्ने कि माघे सङ्क्रान्तिमा झिकेर काट्ने कि त्यो खोरवालाको खेल हो यो। यी भारतकै प्यादा हुन्। तर भारतलाई पनि चिन्ता के भयो भने पालन पोषण आफूले गरेको, तर यो अर्कातिर आफूले लभ गरेकी केटी अर्काको मोटरसाइकलको पछाडि बसेर डेटिङ हिँड्न थाली। चाइनातिर डेटिङ जान थाल्यो केपी शर्मा ओली, अनि चाइनातिर डेटिङ जान थालेपछि अब शङ्का भयो। र यो चाइनाको घटनाले र यो केपी शर्मा ओलीको गतिविधिले यो व्यवस्थै जान सक्छ है। यहाँ फेरि यहाँ त अहिले त व्यवस्थामै प्रश्न उठ्न थाल्यो। अब पश्चिमाले ल्याएर भारतले ल्याएको व्यवस्था चाइनिजमा गएर तपाईँको परेड भाग लिन थालेपछि यो व्यवस्था रहन्छ। अब यस्तो परिस्थितिमा अब भारतले अब फेरि समस्या के हो भने बोलायो ल एकछिन बोलायो, बोलाएर अब तपाईँको यो मूर्खको केही औषधि हुँदैन, छरस्ट चाहिँ तपाईँको काला पानी र लिपुले खायो भन्थ्यो। भारत त अन्तर्राष्ट्रिय रूपमा बदनाम हुन्छ। र त्यही भ्रमणमा मोदीले होइन यो 72 सालको संविधानमा यो चुच्चो चाहिँ तिमीले कहाँ लगेर मलाई फिस बुझाएको होइन, गठबन्धन गरिदिए बापत र 12 मुदे गरिदिए बापत र प्रचण्डलाई पालिदिए बापत भनेर प्रश्न उठायो भने फेरि के हालत हुन्छ? र म चाहिँ मोदीको भयो भने ठ्याक्कै यही कुरो भन्ने, तिमीले 12 मुदे गरिदिए बापत र प्रचण्डलाई पालिदिए बापत यो संविधानको अनुसूचीमा तिमीले बुच्चो बनाएपछि मेरो के विकल्प थियो? त्यसभन्दा पछाडि नक्सा बनाएँ, बाटो बनाएँ, अनि अहिले नक्कली राष्ट्रवादी हुनका लागि तपाईँको यो भन्दै हिँड्ने भन्नु भनेदेखि त बाटो बसाइदिन्छ। त्यसैले मलाई चाहिँ अब यो भारत पनि यति नेपालको इस्युबाट यति बढी बदनाम भइराखेको छ, टेररिस्ट पनि नेपालबाट छिर्दैछन् अरे, बिहारको चुनाव पनि छ, यी सब कुराले अब मलाई होला भन्न पनि सक्दिनँ। कारिन्दा उसैका हुन्, अब माया प्रीति उसैसित गरेको, मोटरसाइकल डेटिङमा मात्रै अर्कातिर गएको, अब त्यसले मान्छ कि मान्दैन, बाँकी कुरो उनीहरू नै जानुन्। तर मलाई यस्तो परिस्थितिमा भारतसँग भ्रमण होला जस्तो मलाई लाग्दैन।
हस् बालकृष्ण सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।